साथीहरू नमस्कार सम्पूर्णमा, अनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ हामी बिहामा जाँदैछौँ गणेश नगर। अस्तिको पानीले चाहिँ हाम्रो यस्तो गरेको थियो, हेर्नु होला साथीहरू। अरू चाहिँ जाँदैछ, कसै आउँदैछ, म जाँदैछु। अहिले चाहिँ हाम्रो साथीभाइहरू यहाँ आइपुगिसकेको रहेछ। बरु जाउँ, चलो चलो छ यहाँनिर। अहिले चाहिँ हामी यहाँ बरपिपल आइपुगेको छौँ। नोकरीमा हेर। ल जाउँ, जाउँ आउला। अहिले चाहिँ हामी बिहा खानु गएको गणेश नगर साथीहरू, गणेश नगर बिहा खानु गएको। यहाँ म्याडमहरू पनि जानुहुँदैछ अगाडि। बाटो चाहिँ यस प्रकार छ, तर पनि अब हाम्रो गाउँदेखि तल गणेश नगरमा हाम्रो सुन्दरी कस्तो राम्री भएर हेर।
उयो के भन्छ?
साथीहरू हेर्नु सक्नुहुनेछ, हामी चाहिँ यस्तो फुलै फुलले भरेको बाटो चाहिँ हिँड्छौँ। हेर्नुहोस् है, अहिले चाहिँ हामी प्राय प्राय बिहा घर आइपुग्नु आँट्यौँ, सबजना आउँदैछ। यहाँ बरपिपलमा आइपुग्यौँ है। यहाँदेखिको चाहिँ अब उता बिहा घर देख्न सक्नुहुनेछ। के सक्नुहुनेछ। गणेश नगरमा हामी आइसकेको छौँ। यहाँ चाहिँ यस्तो फुलहरू फुलेको रहेछ है।
गुरुआमा चल्दो न साथ मेरे रम पम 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 रम पम।
ल
गुरुआमा
कस्तो दामी उयो हेर्नु हावाले
कुन चाहिँ फोन भन्नु?
बिचरा मेरो त स्यामसङको बिहा खानु है,
त्यसमा नेपालबाट नेपालबाट हिँडिरहेको छ भन्नु न।
देख्न सक्नुहुनेछ। भगवान् तिमीलाई चिनेको जस्तो लाग्यो त। यहाँ चाहिँ पौडी यति दामी फुलिरहेको रहेछ, क्या दामी सिन है।
गुरुआमाको केस पनि त्यस्तै राम्रो खुलेको रहेछ। अब ढले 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 लाग्यो भने लाग्यो भने हेलो।
यो चाहिँ हाम्रो ओकेटीको गणेश नगर देख्न सक्नुहुनेछ।
टिका कहाँ लगाइदिनु? टिका लगाइदिनु हुँदैन नि।
हामी चाहिँ यहाँ बिहामा जाँदैछौँ अहिले।
ए भाउजू लगाइदिनुहोस् न।
यो पारिपारि चाहिँ सबै नेपालहरू है। त साथीहरू हामी चाहिँ बिहा घर आइपुग्यौँ। यहाँनिर दुई भाइले भन्दैछ जुलबी बनाउँदैछ, भिडियो गर्नुहोस् है भन्दैछ है। किन भन्दाखेरि चाहिँ अहिले एकदम गाना बज्दै थियो, त्यसले गर्दा चाहिँ मैले यहाँ भोइस ओभर गर्नु कर लाग्यो। यहाँनिर चाहिँ बिहा घर देख्दैछ है। बहिनीहरू जाउँ है, छिटो छिटो भोक लाग्यो भन्दैछ, त्यो भएर चाहिँ हामी छिटो छिटो बिहा घर जाँदैछौँ। किनभने कति हिँडेर गएको नि त, टाढो छ। गाडीको बाटो घुमेर गयो भने कति लामो छ होइन। अन्त सर्टकट चाहिँ हामी हिँडेर बिहा घरमा गएको। यहाँनिर यस्तो हार्ट सेपमा चाहिँ बेलुनहरूले सजाएको रहेछ। यहाँ वाबुकहरू रहेछ, गेट मजाले बनाएको रहेछ होइन। सबैजना बिहामा चाहिँ बिजी छ, कोही यता कसै उता आफ्नो आफ्नो धुनमा छ है। कसै गफ गर्दैछ, कसैले स्वागत गर्दैछ। हामी चाहिँ मेन अब बिहा घर पुगेको छौँ न, त्यसरी मजाले डेकोरेसन गरेको रहेछ है। ओहोरदोहोर हुँदैछ मान्छेहरूको जमघट भिडभाड। हामी चाहिँ के कसो रहेछ भन्दै ओह्रालो ओह्रालो झर्दैछौँ। किन भन्दाखेरि चाहिँ मेन अब घर चाहिँ त्यहाँनिर हो नि त, हामी चाहिँ आफ्नै पर्छ, त्यहाँ भेटघाट गर्ने गर्नु पर्यो। अब बेहुला बेहुलीलाई यसो खदा गिफ्ट, किन भन्दा चाहिँ मेरो चाहिँ भदै पर्छ, अनि त्यही भएर टिकाटालो चाहिँ गर्नु हुँदैन अरे। अन्त खदा लगाएर आशीर्वाद दिएर चाहिँ गिफ्ट दिएर चाहिँ हामी लाग्नुपर्ने हो। मतलब सबैजना खदा आदान प्रदान हुँदैछ। अनि मैले गिफ्ट दिएँ, अनि बेहुलीले पनि मलाई चाहिँ खदा लगाइदिनु भयो है। अन्त बिहाघरमा चाहिँ जुलेबी बनिँदै रहेछ होइन, जाडोको महिनामा ठिकै छ तातो तातो जुलेबी। अन्त जुलेबी बनाउने भाइले चाहिँ भन्यो मेरो अनुहार चाहिँ नदेखाइदिनुहोस् है भन्यो कि, त्यही भएर चाहिँ बिचरालाई उसको रिक्वेस्टमा चाहिँ मैले उसले जुलेबी बनाउँदै गरेको मात्रै भिडियो गर्दैछु होइन। तातो तातो जुलेबी सबैजनाले खाने भन्दैछ। अन्त सकिसक्यो, तपाईँहरूले तातो बनाएको छु अन्त बनाउँछु अन्त खानुहोस् न भन्नुभयो, त्यही भएर चाहिँ हामी पर्खिरहेको छौँ है। यसरी नै हामीलाई तातो तातो जुलेबी बनाएर दिनुभयो भाइले है, एकदमै मिठो थियो। हुन त त्यस्तो गुलियो मन पर्दैन, तर पनि जाडोको महिनामा चाहिँ तातो खुराएर दिनुभएको थियो, कुरुम कुरुम परेको एकदमै मिठो थियो है। हामीले खाएर धेरै इन्जोय गऱ्यौँ, मिठो थियो जुलेबी।
यहाँ बुफेमा हुनुहुन्छ हाम्रो गाउँको नानीहरू है, खाना यसरी खानुहुँदैछ। अहिले चाहिँ खानाको लागि भिडभाड भइरहेको छ। ए सक्यो? ल खाइसक्यो? ए खानुहोस् है। भाइ भाइ हो नि त। चाहिँ खानामा चाहिँ यस्तो डरलाग्दो भिड छ, यस्तो डरलाग्दो भिड छ कि खानाको ठिकै टाइम भएर होला सायद। यहाँ चाहिँ खानामा यस्तो डरलाग्दो छ। यहाँ म्याडमहरूले चाहिँ खाइसकेर प्लेट यहाँ बोकाउँदैछ। खाइसक्यो हो टन्नरी। चाउमिन कस्तो मिठो भएको थियो हो। हाम्रो भाइहरूले यसरी कस्तो मिहिनेत गरेर बनाउनुहुन्छ। चाउमिन कस्तो मिठो थियो। चाउमिनको लागि पानी यहाँ तताउनु हुँदो रहेछ। हाम्रो जुगल भाइले चाहिँ पानी हेरेको हेरेकै। यहाँ त त्यो पानीलाई पनि कस्तो देख्दैछस् हौ।
पानी त्यो बिरङ्गी रङ्गी बिरङ्गीको छ है।
यतानिर पनि मिठो मिठो
सबै कुरो पाक्दैछ है।
भात पाक्दै रहेछ, मिठो मिठो भएको थियो। धन्यवाद, एकदम मिठो भएको थियो।
मिठो भएको थियो। के भाइ सिबी हालिदिनु सिबी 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 सिबी
यहाँ चाहिँ देख्न सक्नुहुनेछ यस्तो खानामा भिडभाड छ। इच्छा भाइको कटिङ चाहिँ साह्रै मन परेर मैले भिडियो गर्दैछु हो। लु छक्कै पऱ्यो नि त दामी। यहाँ हाम्रो अर्कै भाइले चाहिँ सुँगुरको यस्तो मिठो पकाउँदैछ। वा थुक्काइ होला है, कस्तो मिठो। अघि त यस्तो थिएन त भन्नु न। दामी दामी। हजुर मलाई त खेद्दै पो त हौ। यहाँनिर हाम्रो आदित्य भाइको कटिङ चाहिँ त्यही त खास, हाम्रो भाइको कटिङ चाहिँ खास छ नि हौ। सेफहरूलाई जिताउने अन्त। लु लु कहाँ सिकेको यो त खास खास हो त। ए उछिटेर माऱ्यो। ल दामी दामी। लु यसमा पो मान्छेहरूले
उनीहरूसँग पनि हामी भेटघाट भयो एकछिन, कसैले भिडियो गरेको होला भन्छ, कसैले फोटो खिचेको होला भन्छ है। त्यसरी बिदा गर्दै बाई बाई भन्दै हामी चाहिँ अब घरतिर लागेको साथीहरू। किन भन्दाखेरि चाहिँ एकदमै ब्याकग्राउन्डमा चाहिँ पुरा म्युजिक बज्दै थियो, त्यसले गर्दा चाहिँ मैले यसलाई भोइस ओभर फेरि गर्दैछु है। सबैजनाले बाई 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 भन्दै हामी बिदा लिएर चाहिँ अब हामी घरतिर लाग्दैछौँ साथीहरू। फेरि अझै हामी धेरै हिँड्नुपर्ने छ, धेरै भएर चाहिँ हामी छिटो छिटो कसै नाच्दै आउँदैछ है। त्यही भएर चाहिँ हामी अहिले अब हाम्रो बेलुकाको घाम पनि अस्ताउन लागिसक्यो, त्यही भएर चाहिँ हामी घरतिर लागेको साथीहरू हो। कसै पर्खा पर्खीमा छ, पर्खिँदैछ, कसैले छिटो आऊ भन्दैछ।
हाम्रो शम्भुले के गर्नुहुँदैछ? चलो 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 भाइ, चढ्नु सक्दैन अब यो सक्छ। हामी चाहिँ बिहा सिया खाएर पनि अब घरतिर लागेको है। यहाँ चाहिँ हामी रिल्स बनाउँदैछ। बिहा घर चाहिँ यता हो, यहाँबाट चाहिँ हामी फर्केको। लु जाउँ। शम्भुले के गर्दैछ? ल बाई बाई। आजको दिन यसरी बित्यो हाम्रो बिहा सिया खाएर है। बाई। यहाँको सिनहरू चाहिँ यस्तो छ। यहाँदेखि चुपारी पुग्नुपर्छ हामी है। अहिले जाँदैछौँ। बाई बाई। मेरो भिडियो मन पऱ्यो भने अवश्य पनि लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। बाई।